ठुलो पार्टी बन्छन्, के लाग्छ तपाईँलाई अहिलेको अवस्थामा चाहिँ?
अब हेर्नुहोस्, रासोपाको क्रेज बढ्दो छ र उसले केही सिट बढाउला पनि, तर मलाई चाहिँ अब काङ्ग्रेसमा अन्तर्घात भएन भने अझ पनि होइन, काङ्ग्रेसै ठुलो पार्टी भएर आउन सक्छ भन्ने एउटा मैले देखिराखेको छु। र अब त्यसपछि स्वतन्त्र पार्टी आउँछ र एमाले तेस्रो आउँछ भन्ने मेरो आफ्नो ठम्बाइ छ।
भनेको एक नम्बर पार्टी अझै पनि काङ्ग्रेस नै हो, गगन थापाको नेतृत्व स्वीकार्यो अदालतले भने।
त्यो देखिन्छ, किनभने काङ्ग्रेसका जति भोटर्सहरू र एउटा प्रजातान्त्रिक पार्टी र उसको पद्धति अपनाएको छ
भनेको त यत्रो परिवर्तन हुँदा पनि, यत्रो जेएनजी आन्दोलन हुँदा, विद्रोह हुँदाखेरि, देशैभरि विध्वंस हुँदाखेरि पनि हाम्रो देशको संसदीय गणितीय खेल जुन छ संसदभित्रको, त्यो त अन्त्य हुने भएन।
होइन, त्यो अन्त्य हुने जस्तो चाहिँ देखिन्न। अब जनताले चाहिँ एउटा परिवर्तन चाहेर होइन, अब नयाँ शक्ति जुन रवि लामिछानेको रासोपालाई एक लौटी भोट दिएर त्यो स्थिति बनायो भने चाहिँ त्यो देशको लागि एउटा आरपारको स्थिति हुन्छ र यस्तो राजनीतिक अस्थिरता भइरहँदैन भन्ने चाहिँ मलाई पनि लाग्छ र त्यो अनुसार जनताले मतदान गर्नुपर्छ, गरून् भन्ने म कामना गर्छु। तर स्थिति ठ्याक्कै त्यस्तो पनि छैन है, त्यो कुरा हामीले देखाएको कुरो बताउनुपर्छ।
सरसर्ती हेर्ने हो भने रासोपाका रवि लामिछाने राजनीतिक रूपमा कति परिपक्व छ?
होइन, लामिछानेमा चाहिँ अहिले बालेनभन्दा धेरै परिपक्वता देखिन्छ होइन। अब अर्को कुरा चाहिँ समकालीन पार्टीहरूमध्ये पनि जनताको आवाज सुनेर डाइनामिक भएर परिवर्तन हुने चाहिँ प्रचण्ड र रवि लामिछाने नै हुन् भन्ने देखिन्छ। अब गगनमा पनि त्यो प्रविधि छ।
अहिले देखिएका पात्र छन् नि जुन सर, एमालेबाट केपी ओली सम्भवतः प्रधानमन्त्रीको उम्मेदवार हुन्, त्यही मुद्दा फ्लोरमा लिएर जाँदैछ एमाले। अब गगन थापा प्रधानमन्त्रीको उम्मेदवार बनाएर काङ्ग्रेस जाँदैछ, बालेन शाहको चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनाएर रासोपा जाँदैछ। अब भोलिको लागि देशलाई चाहिने पात्र को हो त? देशमा अब परिवर्तन हुनुपर्छ, देश विकास हुनुपर्छ भन्ने हुटुटी जनतामा छ। ती देखिएका तिनवटा पात्रमध्ये देश बनाउन सक्ने पात्र तपाईँलाई को लाग्छ?
होइन, मलाई चाहिँ अब यीमध्ये अब बालेन र गगन नै प्रधानमन्त्री पनि हुनुपर्ने अवस्थामा छन्, दुई मट्टा मध्ये एक होइन, किनभने त्यो मिलिजुली हुँदा पनि उनीहरू नै मिलेर जानुपर्ने अवस्था पनि छ, डेमोक्रेटिक पनि भएर युवा पनि भए होइन।
दुईटा डेमोक्रेट भए।
अब ओली, केपी शर्मा ओली र एमालेलाई चाहिँ ओलीको नेतृत्वमा जाँदा गम्भीर हानि पुग्ने र नेतृत्वमा नपुग्ने अवस्था चाहिँ म ठोकेर भन्न सक्छु।
भनेको केपी ओली फेरि पनि प्रधानमन्त्री हुने अवस्था बन्यो भने देश अर्को दुर्घटनामा जान सक्छ।
होइन, केपी ओली फेरि प्रधानमन्त्री बन्ने अवस्थै बन्दैन, किनभने अब त नयाँ शक्तिले जित्यो भने बालेन रविहरूको पार्टीले बहुमत ल्यायो भने त्यो, नभए काङ्ग्रेस। अब मिलेर जाँदा पनि यी दुईटा मध्ये कुनै एउटा अर्को शक्तिसँग मिल्नुपर्छ र एमालेसँग मिले पनि एमाले प्रधानमन्त्री हुने गरी मिलाउन दुईटै पक्ष तयार हुँदैनन्, त्यो त हुनसक्छ।
तर नेपालमा त जे नै हुन्छ सर। 32 सिटे प्रधानमन्त्री दुई पटक भए प्रचण्ड, सबैभन्दा धेरै 90 सिट ल्याएको नेपाली काङ्ग्रेस सरकारै खान पाएन, देउबा त्यत्तिकै बहिर्गमन हुनु पर्यो। हेर्नुहोस् त अवस्था।
होइन, त्यो हुनसक्छ। भोलि ओलीलाई नै साथ लिनुपर्ने परिस्थिति त बन्न सक्ला बाध्यात्मक, तर अब ओलीलाई नै प्रधानमन्त्री स्वीकारेर जाने अवस्था जनताले नै बनाउँछन् भन्ने चाहिँ मलाई लाग्दैन, किनभने ओलीमाथि जेन्जी आन्दोलनको जुन दमनको एउटा कुरा आएको छ र अहिले पनि त्यहाँ नेतृत्व परिवर्तन जसरी भएको छैन, त्यसकारण अब एमाले बाहेक ओलीलाई मन पराउने मान्छे चाहिँ धेरै घटिराखेको अवस्था छ। हिजो हामी नै ओलीलाई मन पराउने मान्छे हौँ, नाकाबन्दीको बेलामा उहाँले गरेका कामको हामी प्रशंसा गर्थ्यौँ।
77-78, 2077-78मा केपी ओलीको जति चाम थियो त्यो कुनै नेताको पनि थिएन, सबैभन्दा ठुला राष्ट्रवादी थिए उनी।
थिएन। हामी ओलीका दुश्मन होइनौँ, हामी त परिवर्तित राजनीतिक शक्ति हुनुपर्छ र देश विकास हुनुपर्छ भने हामी कुनै पार्टीको पक्षधर पनि होइनौँ होइन। तर प्रविधि चाहिँ ठिक भएन पछिल्लो समय होइन। अब हिजो हेर्नु, सामाजिक सञ्जाल बन्द गर्ने, आज सेयर र लाइक गरेर भन्ने हिँड्नुपर्ने अवस्थामा आयो भनेपछि होइन, कति चाहिँ नबुझ्ने र एकसुरे तालले लागेका छन् भन्ने त देखियो त होइन। सामाजिक सञ्जाल बन्द गरेर त्यत्र मान्छे मार्ने अवस्था किन ल्याएको, सरकार छोडेर भाग्ने अवस्था किन ल्याएको, अनि आज फेरि फेसबुक र मा सेयर र लाइक गरेर भने भिख माग्ने अवस्थामा किन आएको भन्दा त आफ्नै प्रविधिको कारण हो नि। अनि हेर्नुहोस्, अब सबैलाई शहीद बनाउँदै हिँड्दै जाँदा एक दिन आफै शहीद भइन्छ, पार्टीभित्रका सबैलाई जो जो सहयोग गरेर हिँडेका छन् सबैलाई शहीद बनाएर एकाध सुन्न मुसुन्ड लिएर हिँडेर त्यो छवि पनि माथि उठ्दैन र पार्टी पनि माथि उठ्दैन। त्यो कुरा चाहिँ चुनावपछि देखिन्छ।
जसरी रासोपा बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर फ्लोरमा उत्रिएको छ, धेरैले आशा गरेका पात्र पनि हुन्। हिजोकै दिनदेखि देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर सामाजिक सञ्जाल मार्फत धेरै पटक आवाज उठाएका पात्र हुन्। हिजैबाट तपाईँ हामी सबैले भन्दै आएको देश बिग्रिएकै भ्रष्टाचारले हो र नीतिगत भ्रष्टाचार गरे नेताहरूले, त्यसै कारणले गर्दाखेरि देशको विकास हुन सकेन भनेर भनिएको छ। र अख्तियारमा 25 वटा भन्दा बढी फाइलहरू चाहिँ धुलो लागेर बसेका छन् भनेर भनिएको छ। भोलि बालेन शाह त्यो प्रधानमन्त्रीको कुर्सीमा पुग्दै गर्दाखेरि, एउटा राजनीतिक छवि बनाउँदै गर्दाखेरि ती सबै फाइलहरूलाई चाहिँ प्रक्रियागत रूपमा खोल्ने ल्याकत राख्लान् कि हिजोका जस्तै अरू पार्टीहरूले भूमिका खेलेर दबाउलान् ती फाइललाई, के लाग्छ तपाईँ?
होइन, अब सक्दैन, अब भूमिका खेलेर दबाउन सक्दैनन्। अब बालेन प्रधानमन्त्री भयो भने त्यो ल्याकत राख्छन्, उनले कसैको कुरा नि सुन्दैनन्, उनी सार्वजनिक जीवनमा भन्दा नि उनले आफ्नै तालमा काम गर्छन्। उनमा काम गर्ने एउटा हुटुटी र शैली चाहिँ कसैको कुरा नसुनेर अगाडि बढ्ने नै छ। रवि लामिछानेमा अरूको कुरा सुनेर बरु डाइनामिक हुने छ, बालेनमा कठोरपन छ। त्यसकारण मैले पनि पर्सनल रूपमा सल्लाह दिँदा चाहिँ बालेन कुलमान जस्तालाई प्रधानमन्त्री बनाएर रवि लामिछाने सभापति भएर जाँदा त्यो ब्यालेन्समा हुन्छ भन्ने नै सल्लाह सुझाव दिइराखेका थिएँ। यो अब भोलि कसरी परिणाम आउँछ होइन, यो पद्धति चाहिँ पार्टी पद्धतिको हिसाबमा ठिक हुन्छ, किनभने प्रधानमन्त्री चाहिँ अलिकति निडर भएर काम गर्ने र क्विक डिसिजन लिने मान्छे चाहिन्छ, त्यो चाहे यता उता जेसुकै होस्। त्यो पहिला केपी ओलीमा पनि थियो, तर अहिले केपी ओलीको चाहिँ त्यो प्रविधि आफ्नो पार्टी र आफ्ना मान्छेलाई फाइदा दिनेमा मात्रै केन्द्रित भयो, नत्र आज यो अवस्था आउँदैन थियो देशको।
तर जब सम्झौता भयो बालेन शाह र रवि लामिछानेमाथि, अधिकांश देशका उच्चतम पदहरू, संसदहरू कति बन्ने, को को बन्ने भनेर सम्झौता भयो, प्रधानमन्त्रीमा सम्झौता भयो, पार्टीको संरचनामा सभापतिदेखि महामन्त्रीहरू सबैमा सम्झौता भयो, तर देशको सर्वोच्च पद राष्ट्रपति को बन्ने भन्ने विषयमा सम्झौता भएन र राष्ट्रको त्यसबाट पछाडिको खाका के हुने भन्ने विषयमा पनि, पुनर्संरचना कसरी हुने भन्ने विषयमा पनि सम्झौता भएन। यो किन ब्यालेन्स राखियो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, राष्ट्रपति सेरोमोनियल भूमिकामा रहने भएर पहिला त यो अहिले सम्झौता भने पार्टीकै एकीकरणको मात्रैमा यो प्रधानमन्त्री तोकेर जाने भने अब प्रधानमन्त्री भन्ने त जनताले भोट दिएर बनाउनु पर्यो होइन, पहिला बहुमत ल्याउनु पर्यो
तर राष्ट्रपति पनि एउटा प्रमुख पद त हो नि देशका लागि।
होइन, त्यो हो। त्यो त अब हेर्नुहोस्, भोलि दुई तिहाई चाहिन्छ राष्ट्रपतिको लागि। राष्ट्रपतिको लागि चाहिँ भोलि अब दुईवटा दल मिलेर सहमति भएन भने राष्ट्रिय सहमति गरेर एउटा स्वतन्त्र व्यक्ति अथवा कुनै दलको एउटा व्यक्ति ल्याएर त्यो उमेरले परिपक्व मान्छेलाई पनि राष्ट्रपति बनाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यसकारण यिनीहरूले सम्झौता गरेर अहिले मिल्ने अवस्था छैन।
रवि लामिछानेले विभिन्न भाषणहरू मार्फत भनेका छन्, देशमा के ल्याउनु पर्ने ल्याउला, राजै ल्याउनु परे पनि ल्याउला, तर पहिला भ्रष्टाचारको अन्त्य गरौँ भनेर भनेका छन्। त्यो ठाउँ चाहिँ राजाका लागि स्पेस राखिदिएको हुनसक्छ, के लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, अहिलेको व्यवस्था मानेर जाँदा त्यो त छैन होइन, तथापि अब दुई तिहाई ल्यायो भने त एउटा पार्टीले जम्मै गर्न सक्ने भयो, संविधान संशोधनदेखि होइन तपाईँको त्यो राष्ट्रपति पद्धति पनि उसले संशोधन गरेर जान सक्छ, त्यो सम्भावना तत्काल म देख्दिनँ। तथापि अब जनता जनार्दन हुन्, अब जनताले अप्रत्याशित मत दिए होइन, मत ओइराइदिए भने त्यो सम्भावना रहन सक्छ, रहँदैन भन्ने होइन। तर अहिले चाहिँ फेरि एउटा कता कता हङ पार्लियामेन्टै बन्छ कि भन्ने एउटा डर छ।
तर जनता त परिवर्तनको पक्षमा छन्, परिवर्तन चाहन्छन्।
ठिक छ होइन, परिवर्तन चाहिँ अथाह प्रकट हुनु पर्यो र त्यसले एउटा परिणाम चाहिँ ल्याउँछ, त्योतर्फ जनताको चाहिँ जानु पर्यो। र अब अहिले जसरी हामी नै अब एकदम दुई तिहाई ल्याएर जान्दैनन् कि भन्ने एउटा संशय व्यक्त गरेको छ,
भनेको जो जनता परिवर्तनको पक्षमा छन् तिनीहरूको रोजाइ रासोपा हुनसक्छ, घन्टी हुनसक्छ।
होइन, त्यो हुनसक्छ होइन, हुन्छ नै। अहिले त धेरैको चाम होइन, दलहरूको खिलाफ भएका मान्छे पब्लिकको अब रासोपा नै छ पहिलो रोजाइ,
एमालेबाट वितृष्णा भएकाहरू, काङ्ग्रेसबाट वितृष्णा भएकाहरू, माओवादीबाट वितृष्णा भएकाहरू।
काङ्ग्रेसबाट अनि आम सर्वसाधारण जनता उनीहरूको पहिलो रोजाइ चाहिँ घन्टी नै छ, त्यो कुरामा कुनै दुविधै छैन। त्यसकारण त हेर्नुहोस्, चौथो शक्ति भएको राजसभा म पहिलो दोस्रो बन्छ भनिराखेको छु, त्यतिकै भनिराखेको छैन नि। अनि त्यसका नेता कार्यकर्ताको शैली होइन र उनीहरू जसरी राजनीतिमा आएका छन् त्यसले गर्दा पनि उनीहरू अलिकति लोकप्रिय छन्, चर्चामा छन् होइन। अब चुनाव भन्ने चाहिँ के छ भन्दा प्रत्यक्षमा केही भोटले पनि चुनाव हार्न सक्छ, जित्न सक्छ, तर समानुपातिक मतले पनि ठुलो अर्थ राख्छ। त्यसकारण त्यो मत चाहिँ रासोपाको बढ्ने देख्छु होइन, मैले चाहिँ एमाले लगायत दलहरूको घट्ने देख्छु। अब परिणाम कसरी आउँछ हामी केही समयपछि त्यो देख्ने नै छौँ। अब जनताले अहिले चाहिँ तपाईँले भने जस्तो परिवर्तनको एउटा विद्रोह जसरी भयो, त्यो पछि त्यो एउटा जेन्जीको मात्रै थिएन, आम जनताको पनि त्यो परिवर्तनको चाहना थियो। त्यो अब मतदान मार्फत चाहिँ प्रकट हुनु पर्यो, त्यो देखिनु पर्यो, त्यो आउनु पर्यो र त्यसले नै देशमा वास्तविक परिवर्तन ल्याउँछ।
बोलेर मात्रै हुँदैन।
जेएनजीका मुद्दाहरू जो थिए नि सर, हाइज्याक गरे भनेर भनियो, पछिल्लो समयको अन्तरिम सरकारले पनि त्यसमा सहयोग गरेन जेएनजीहरूका माग स्थापित गर्नका लागि भनेर पनि विभिन्न आलोचनाहरू भइरहेका छन्। अब दिने जनादेश जुन छ, अब बन्ने सरकार जुन हुन्छ निर्वाचित भएर आइसके पछाडि, त्यसले जेएनजीका मुद्दाहरू जुन छन् तिनीहरूलाई संस्थागत गर्ला त, आश गर्न सकिन्छ?
हो, यो एउटा यसमा चाहिँ के छ भन्दा अब भोलि बालेन शाह नै प्रधानमन्त्री हुने गरी आए चाहिँ त्यो सम्बोधन होला भन्ने आश गर्न सकिन्छ।
विशेष गरेर भ्रष्टाचारीलाई कारवाही मुख्य एजेन्डा थियो। देशमा केही न केही हामीले नेपालभित्रै गरेर खान पाउनुपर्छ, त्यो वातावरण देशले सिर्जना गरिदिनुपर्छ भन्ने माग थियो अर्को। यी मागहरू स्थापित होला नि त।
त्यो हुन्छन्। अनि गगनै आउँदा पनि अलिकति सुधार्छन् होइन, तर फेरि केपी ओलीले आउने भने चाहिँ त्यो माग कुनै सम्बोधन हुँदैन, उल्टो जेनजीहरूलाई चाहिँ बरु यी मुद्दाहरू लगाएर फसाउने अवस्था बन्छ। त्यसकारण त्यो अवस्था आउँदैन भन्ने चाहिँ हामीले त्यो देखिरहेका छौँ। हेर्नुहोस्, अहिले जनताहरू अन्यलमा छैनन्। जनताहरूमा किनभने एउटा काङ्ग्रेस चाहिँ वैधानिक रूपमा निर्वाचन आयोगले आधिकारिकता दिए गगन काङ्ग्रेस। अब तपाईँले अघि नै भने जस्तो आज उम्मेदवार फाइनल गर्नेमा नै उनीहरू छन्। अब एमाले रासोपा लगायतले हिजो बेलुका उम्मेदवार फाइनल गरिसके र एकाध चाहिँ अब नेतालाई रवि लामिछानेलाई र ओलीजीलाई उम्मेदवार फाइनल गर्न एक दुई ठाउँ बाँकी राखेका छन् होइन, त्यो बाहेक फाइनल भइसक्यो। अब गगन पक्षले पनि रणनीति बनाइराखेका छन्। अब हेर्नुहोस्, तपाईँले रिटको कुरा गर्दा चाहिँ रिट चाहिँ विशेष क्षेत्राधिकार अन्तर्गत जाने मुद्दा हो र निर्वाचन आयोग नै आधिकारिक चुनाव चिन्ह झन्डा प्रदान गर्नको लागि अन्तिम निकाय हो। तथापि अब विशेष महाधिवेशनको वैधानिकता उठाएर रिट लिन जान पाइयो होइन, त्यो रिट दर्ता पनि भयो। अब यिनीहरूलाई काङ्ग्रेसका पूर्व संस्थापक पक्षलाई अब चाहिँ एउटा के भने जेनजी आन्दोलनपछि हेर्नुहोस्, परिस्थितिले पनि साथ दिएको छैन र भाग्यले पनि साथ दिएको छैन, भूतले खाजा खाने बेला परे। किनभने भोलि आज रिट पेशी भएर सुनवाई हुन्थ्यो र केही आदेश आउँथ्यो, उनीहरूलाई आश के छ भने अब हाम्रो पक्षमा अदालतले निर्वाचन आयोगको निर्णय चाहिँ ठिक छैन, विशेष महाधिवेशनलाई मान्यता दिन मिल्दैन भन्छ भन्ने एउटा आश हो उनीहरूको होइन। अब त्यो हुनलाई पनि अब यहाँ त कस्तो पऱ्यो भने अब 6 गते मनोनयन दर्ता छ, 10 देखि भोलि 4-5 सम्म मनोनयन दर्ता हुन्छ, यता मुद्दाको पेशी चाहिँ होइन अब 11 देखि 4-5 बजीसम्म पेशी चल्छ, अथवा आदेश आउँदा त्यो पहिलाको हेर्ने हो भने त तपाईँको 5 बजे पछि आदेश आउँछन् सबै होइन, किन अरू मुद्दा नि सुनाइदिनु पर्यो, यसलाई मात्रै प्राथमिकता दिएर सुन्ने कुरा पनि रहेन एउटा। अब कि मुद्दा चाहिँ निर्वाचनको कार्यतालिकै चाहिँ फरक पार्नु पर्यो, त्यो फरक पार्ने निर्वाचन आयोग जाँदैन, किनभने उसको आफ्नै निर्णय वैधानिक काङ्ग्रेस पार्टी होइन, त्यो काङ्ग्रेस चुनावमा सहभागी हुँदैछ, एमाले सहभागी हुँदैछ, रासोपा हुँदैछ होइन, अब एकीकृत कम्युनिस्ट पार्टी हुँदैछ, सबै दलहरू राप्रपा सबै दल चुनावमा जाँदैछन्। त्यसकारण अब निर्वाचनको तालिका तलमाथि भएन भने अब काङ्ग्रेस चाहिँ वैधानिक रूपमा गगन काङ्ग्रेस चाहिँ चुनावमा जान्छ। र अघि नै यहाँले सोधे जस्तो शेखर कोइराला पक्ष चाहिँ गगन काङ्ग्रेसबाट टिकट लिएर चुनाव उठ्छन् होइन। अब देउवा पक्ष चाहिँ अब कि स्वतन्त्र उठ्नु पर्यो, अब कि चाहिँ उनीहरूले अब एमालेको पनि साथ लिएर दुई पक्षले अब निर्वाचन आयोगलाई हार गुहार गरेर कार्यतालिका एक दुई दिन सार्न सक्नु पर्यो। त्यो पनि सरकारले अब चाहेन भने सर्दैन, निर्वाचन आयोगले अब निर्णय गर्नु पर्यो होइन। हिजो वैधानिक रूपमा गगन काङ्ग्रेसलाई आधिकारिकता दिने निर्वाचन आयोग कुनै व्यक्ति समूहको लागि भनेर निर्वाचन सार्न हिँड्छ जस्तो पनि देखिन्न।
तर वकिल साहब, जसरी मुद्दाको रिट निवेदन अदालतमा गएको छ, हिजोको दिनमा निर्वाचन आयोगले आफ्नो क्षेत्राधिकार प्रयोग गरेर नेपाली काङ्ग्रेसको पार्टीको विधान हेरेर त्यहाँ बुझाएको सबै डकुमेन्ट हेरेर गगन थापा पक्षलाई चाहिँ संस्थापन अथवा रुख र तपाईँको चुनाव चिन्ह र काङ्ग्रेस नाम हस्तान्तरण गरिसकेको अवस्था छ। अब यो अवस्थालाई चाहिँ पार्टीको विधान हेरेर अदालतले उल्ट्याउन सक्ने अवस्था छ कि छैन, के लाग्छ तपाईँलाई?
अब
पार्टीको विधान अनुसार के छ?
अदालतले चाहिँ नेपाली काङ्ग्रेसको विधान 2017 को दफा 17 को 2 अनुसार 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष ऊ चाहिँ सभा आह्वान गर्न सक्छन् र त्यसको प्रक्रियागत रूपमा केही मिलेको छैन भने पनि विशेष साधारण सभा त हो, त्यहाँ सङ्ख्या पुगेको छ होइन, त्यो सङ्ख्या छानबिन हुन्छ। तर मलाई पनि सुरुमा चाहिँ के लाग्थ्यो भने अब निर्वाचन आयोगमा पनि राजनीतिक नियुक्ति छन्, प्रभावित भएर अब गगन पक्षलाई आधिकारिकता दिन्न कि भन्ने लागेको थियो होइन। अब तथापि उसले पनि दिइसकेपछि अदालतले पनि हेर्नुहोस्, अब प्रजातान्त्रिक पद्धतिमा विशेष महाधिवेशन हुन्छ र त्यसका निर्णयलाई आधिकारिक मानिन्छ। अर्को राजनीतिक दल सम्बन्धी ऐन अनुसार निर्वाचनको विवाद पर्यो भने अन्तिम टुङ्गो गर्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई दिएको छ होइन। त्यहाँ सुनवाई पनि हुन्छ कि चित्त बुझेन भने। अब दुवै पक्षको सुनवाई गर्ने निर्णय दिने निर्वाचन आयोगले निर्णय दिइसकेको छ। त्यसकारण अब अदालतले तुरुन्तै चाहिँ रोक्नको लागि चाहिँ के हुनुपर्छ भन्दा कि यो विशेष साधारण सभा होइन अवैधानिक हुनु पर्यो, अथवा चाहिँ त्यहाँ नक्कली सहीहरू भएर गरे भन्ने कुरा पुष्टि हुने आधार देखाउन सक्नु पर्यो रिट निवेदनकर्ताले होइन। अब त्यसमा अन्तरिम आदेश दिएर रोक्ने अवस्था त्यो देखे पनि समय अब प्रतिकूल छैन, त्यो समय छैन एक नम्बरमा होइन। निर्वाचन कार्यतालिका अनुसार हुने हो भने 6 गते 10 देखि अब हुन त फर्स्ट आवरमै काङ्ग्रेसले उम्मेदवार मनोनयन गर्ला, गगन थापा सभापति भएको हस्ताक्षर सहितको होइन। अनि त्यहाँबाट यो अदालतको चाहिँ आदेश आउँदा त 5 वर्ष बेलुका त्यो कार्यक्रमै सकिसक्छ भन्ने एउटा देखिन्छ। त्यसकारण अब हेर्नुहोस्, काङ्ग्रेसले आधिकारिकता चाहिँ अब गगन पक्षलाई अब चुनाव भइसकेपछि त अदालतले पनि त्यसलाई मान्नै पर्ने हुन्छ होइन। अब प्रक्रिया चाहिँ केही त्रुटि छ भने रोक्छ कि भन्ने एउटा झिनो आश चाहिँ देउवा पक्षलाई छ। अब अदालतले यही गर्छ त अहिले भन्न सकिन्न, त्यो 50-50कै सम्भावना हुन्छ। तथापि अब बलियो चाहिँ अब विशेष महाधिवेशन पक्षधरलाई अदालत प्रभावित नभएर गर्दा चाहिँ मान्यता दिने सम्भावना यो अहिलेको देशकाल परिस्थितिले पनि देखिन्छ, कानुनले पनि देखिन्छ।
तर 6 गतेलाई त विशेष दिन हुने भयो। अब देशैभरि चुनावको तपाईँको उम्मेदवार दर्ताको दिन पनि हो, अदालतमा त्यसै दिन चाहिँ संसद पुनर्स्थापनाको मुद्दाको विषयमा पनि तपाईँको पेशी तोकिएको छ। अब काङ्ग्रेसको के हुने भन्ने विषयमा पनि तपाईँको पेशी तोकिएको छ। के हुन्छ अब त्यो दिनमा, के लाग्छ तपाईँलाई? संसद पुनर्स्थापना हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ, अथवा नयाँ चुनावी आदेशमा जानका लागि देशै तयार भइरहँदाखेरि संसद पुनर्स्थापना भयो भने के हुन्छ?
हेर्नु, संसद पुनर्स्थापनाको त अब प्रसङ्गै अहिले सेलायो, किनभने मुलुक निर्वाचनतिर गइसक्यो। अर्को कुरा त्यसको मुद्दाको पेशी चढ्नु पर्यो, त्यही बेला फैसला हुने पनि अवस्था छैन होइन। त्यसकारण अस्ति काङ्ग्रेस एमाले लगायत दलले हाले निवेदनमा रिटमा पनि अन्तरिम आदेश दिएन। त्यसकारण संसद पुनर्स्थापना त अहिले सम्भावना छैन। झिनो सम्भावना कहिले छ मैले भन्थेँ भने केही गरी यो चुनाव भएन, यो पछि मिति सरेर पनि चुनाव भएन, अथवा देशमा अस्थिरताको श्रृङ्खला हुन थाल्यो, एमाले काङ्ग्रेसहरू सडकमा आउन थाले, दुर्गा प्रसाईहरू सडकमा आउन थाले, मुठभेड हुन थाल्यो भने मात्रै त्यहाँ एउटा झिनो सम्भावना हो होइन। अब कानुन रूपमा संविधान रूपमा संसद विघटन गर्न पाइँदैन थियो, तर यो आन्दोलनको बलमा भएको भएर यसलाई अदालतले पनि मान्यता दिएको छ, राष्ट्रपति सेना सबैले मान्यता दिएको छ, इभन दलहरूले पनि स्वीकारेर चुनावमा गइसके त सबै होइन। एमाले जान्न भनेर धम्की दिइराखे एमाले आफै अहिले चुनावमा गइसक्यो, टुङ्गाइसकेको छ, चुनावको विकल्प अरू छैन।
उम्मेदवारी टुङ्गाइसकेको।
त्यसकारण अब विशेष परिस्थिति बाहेक चाहिँ अब निर्वाचनबाट मुखरित भएर बाहिर जान सक्ने अवस्थामा छैन र सम्पूर्ण दलहरू चुनाव केन्द्रित भएर चाहिँ निर्णयहरू गर्न थालिसके, उम्मेदवार तोकिसके, बन्दसूची बुझाइसके होइन। अब उता निर्वाचन आयोगले अब म्यादी प्रहरीहरू भर्नादेखि सबै चाहिँ तयारी गरिराखेको छ होइन। अब अस्ति हेर्नुहोस् न, काङ्ग्रेसकै विवादको पनि तुरुन्तै निर्णय दियो, यही कार्यतालिका प्रभावित हुन्छ भने निर्वाचन नगर्ने भए त उसले लामो छलफल गर्न सक्थ्यो होइन। त्यसकारण निर्वाचन प्रभावित गर्न चाहिँ सरकार पनि चाहँदैन, दलहरू पनि चाहँदैन।
तर केही समूहले हाउगुजी फैलाइरहेका छन्, फागुन 21मै चुनाव गर्न अहिलेसम्म तपाईँको गृह कार्य पुगेको छैन भनेर भनिरहेका छन्। तर अब 6 गते चाहिँ उम्मेदवारी दर्ता भइसके पछाडि चुनाव रोकिने अवस्था बन्छ र फेरि?
होइन, बन्दैन। हेर्नु, सुरुमा हामीले पनि के थियौँ भने यो सरकारले फागुन 21मा चुनाव सम्पन्न नगर्न सक्ला भन्ने आशंका व्यक्त गऱ्यौँ। के कारण भन्दा एउटा एमाले चुनावमा जान तयार थिएन, अर्को दुर्गा प्रसाई लगायतले चाहिँ अब आन्दोलन चर्काउँछु भनिराखेको थियो। त्यो दुइटै अवस्था निम्ट्यान्न भयो। अहिले एमाले चुनावमा नि गयो, अनि यो बयानको कुराले केपी ओलीलाई पक्ड्यो भने आन्दोलन गर्छु भनेको थियो, केपी ओलीलाई पनि चुनाव बिग्रिन्छ भनेर गुन्डुमै गएर बयान लियो होइन। त्यसकारण अब कुनै पनि एङ्गलबाट चुनाव बिथल्ने कुरा छैन। र अब चुनाव बाहेक हेर्नुहोस्, राजनीतिक दलले सत्ता पनि प्राप्त गर्दैनन्, अर्को मिति घोषणा गरेर यही सरकारले बसेर चुनाव गराउने हो, अर्को सरकार बन्ने अवस्था छैन। अनि दलहरू सत्तामा आउन खोज्या हुन्, अब उनीहरू हेर्नुहोस् चुनाव नभए पनि आउँदैनन्, अब भए पनि आउँदैनन् जस्तो देखिरहेको छ।
तर अब काङ्ग्रेसकै कुरा गर्ने हो भने त गगन थापालाई अदालतबाट पनि वैधानिकता प्राप्त भयो भने देउवा समूहको के हुन्छ, जुन बाहिर फ्रन्टमा देखिएका छन् 10-12 जना नेताहरू, सभापति उपसभापति लगायत अन्य नेताहरू, यिनीहरूको अवस्था के बन्ला अब?
होइन, यिनीहरूको त हेर्नुहोस् बिहाल हुन्छ, किनभने यिनीहरूले अब काङ्ग्रेस आफूतिर पाए पनि चुनाव जित्दैनन् होइन, किनभने गगन पक्षहरू फुट भइसक्यो। अब कुनै पनि समूह एकत्रित मिलेर बसेका दाजुभाइमा तपाईँको भौतिक फुट हुनु पर्दैन, मानसिक रूपमा फुट भयो भने त्यो भौतिकभन्दा ठुलो हो, त्यस कारण उनीहरूको फुट भइसक्यो। अर्को कुरा, अब यिनीहरू स्वतन्त्र गएर चुनाव उठ्ने, यिनीहरूको कहाँ त्यत्रो चाम छ, कहाँ रौनकता छ, बरु गगन पक्षहरू छुट्टै गए पनि चुनाव जित्लान् होइन, उनीहरूको त्यो चाम छ, युवा काङ्ग्रेस होइन, अब पेलिया अवस्था भन्ने छ। अब यता काङ्ग्रेसका यी 7-8 भाइ यी शीर्ष नेताहरू भनेका 20औं वर्ष 5-5 चोटि मन्त्रीहरू भएका छन्, 5-5 चोटि प्रधानमन्त्री भएका छन् होइन, सांसद भएका छन्। अब सधैँ यिनीहरूको नै कब्जामा मुलुक र पार्टी रहन्छ भनेर सोच्नु नै यिनीहरूको सोच सर्वथा गलत थियो र यही अवस्थाले यो दुर्दिन ल्यायो। अब त्यो एमालेमा पनि त्यो प्रविधि छ, त्यसका कतिपय नेता आउट भइसके होइन।
12 जना नेताहरूलाई टिकट दिइएन, योगेश भट्टराईदेखि ईश्वर पोखरेल लगायतका 12 जना नेताहरू जो छन् उनीहरूले टिकट पाएनन् एमालेमा पनि।
होइन, ओलीमा चाहिँ एउटा आफ्नै एउटा तानाशाही प्रवृत्ति पार्टीभित्र लादिया छ र त्यहाँ चाहिँ सबलाई शहीद बनाइदिने भीम रावलको जस्तो। अब अहिले पनि यही चङ्गुलमा परे, यिनीहरूले पहिला कुरा बुझेनन्, यिनीहरूले पनि होइन कि चाहिँ यस्ता अब महाधिवेशनबाट त सकेनन्।
भनेको एमाले भित्र ओलीसँग विद्रोह गर्नु नि अभिशाप हुन्छ नेताहरूका लागि।
अहिले त देख्यो त, हिजो भीम रावल जस्ता माधव नेपालहरू जस्ता बाहिर पुगे होइन, आज त्यहाँ भएका चाहिँ ईश्वर पोखरेल पक्ष बाहिर पुगे भनेपछि त्यहाँ त एक तन्त्रीय छ। अब यो चाहिँ फेरि अब जनताले देखाइदिन्छन् है फेरि ओली पक्षलाई। अब चुनावमा ओली पक्षले जसरी अहिले यहाँ पार्टीभित्र एउटा अध्यक्ष 2200 प्रतिनिधिको अध्यक्ष जिती भनेर दम्म लिएर हिँडेका छन्, अब जनता त त्यो होइन, त्यो पार्टीको घेरोभन्दा जनता ठुलो
जनता त 28 लाख भोटर छन् नेपाल एमालेका।
हो। हो। अनि यिनीहरू प्रति कुनै चाहिँ सहानुभूति होइन, एमालेप्रति सद्भाव राख्ने काम के क्रिया यिनीहरूले गरेका छैनन्। त्यो कुरा हामी भन्दै आएछौँ, यिनीहरू पत्याउँदैनन्। हेर्नुहोस्, अब भोलि चुनावको परिणामले यिनीहरूले देख्छन्, यिनीहरूले जति अहङ्कार दम्भ गरे नि यो पालि एमालेलाई साइजमा ल्याइदिन्छन् जनताले। यति कुरा चाहिँ ढुक्क भए हुन्छ।
काठमाडौँका मेयर बालेन शाह स्वयं पूर्व प्रधानमन्त्री केपी ओलीसँग चुनाव लड्छु भनेर झापा 5 मा उम्मेदवारी दिने तयारीमा छन् भनेर भनिन्छ। के होला त त्यसको परिणाम कस्तो आउला?
हेर्नुहोस्, अब चुनावको परिणाम जे आउँदा पनि बालेनले ओलीलाई कडा टक्कर दिन्छन् र ओलीलाई सम्भवतः होइन जिते पनि धेरै कडा प्रतिस्पर्धाद्वारा, पहिला जस्तो एकलौटी हुँदैन, अथवा नजितेर बालेनले जित्ने सम्भावना पनि देखिन्छ। किनभने समय त सधैँ एउटा छैन नि। यिनै ओलीले होइन, यिनै एमाले काङ्ग्रेसले भने होइनन् त्यो 84सम्म हाम्रो सत्ता कसैले हल्लाउन सक्दैन भने होइनन्, अनि त्यो सत्ता त गयो।
भने हो।
त्यस्तै हाम्रो पार्टी ठुलो छ भन्ने दम्भ काङ्ग्रेस एमाले पालेर बस्नु र जम्मै चाहिँ ब्युरोक्रेसीदेखि सबै हाम्रो प्रभाव छ भन्ने आज निर्वाचन आयोगले देखाइदियो एउटा, भोलि अदालतमा केही प्रभाव नभएर त्यहाँ पनि केही लागेन भने त यिनीहरू त निरीह बलिका बोका जस्ता हुन्छन्। अनि यो के छ भन्दा नेपाली प्रविधि चाहिँ फाइदा हुने त्यसको पछि लाग्ने हो, फाइदा नपाए उपियाँ फड्किया चाहिँ फड्केर छोडिदिन्छन्
रवि लामिछानेको मुद्दा फिर्ता हुनु लगायतका प्रकरण हेर्दाखेरि अब ब्युरोक्रेसीभित्र पनि एमाले काङ्ग्रेसको दबदबा कम हुँदै गएको हो कि जस्तो देखिँदैन?
होइन, देखिन्छ। किनभने हेर्नुहोस्, जुन कारण आन्दोलन उठान भयो त्यसको मर्म र भावना यिनीहरूले बुझ्न सकेनन्, यिनीहरूले बुझ्न चाहेनन्। अब यिनीहरू भर्खर बुझ्दैछन्। हिजो काङ्ग्रेसले बुझ्यो जेनजी आन्दोलन पछिको मर्म र आफ्नै महामन्त्रीहरूलाई विदेशी डिजाइन भन्न थाल्यो। हिजो देख्यो उसले, आँखा देख्यो, निर्वाचन आयोगले निर्णय गरेपछि हाम्रो चल्दो रहन्छ भन्ने होइन। अब चुनावपछि एमाले देख्छ यो जनता चाहिँ हाम्रा कठपुतली हुन्, हाम्रा दिग्भ्रममा भकामा पर्छन्। यिनीहरूका भ्रम पालेर जसरी भाषण गर्थे नि, अहिले रवि बालेनहरूले पनि त जनतालाई कन्भिन्स गरिरहेछन् नि होइन। त्यसकारण चाहना चाहिँ युवाप्रति छ। बरु तपाईँको हेर्नुहोस्, रवि बालेन आउँदा मास भिड आउँछ, स्वागत गर्छन्। यिनीहरू आउँदा त चाहिँ कहाँ अब चुनावको बेला यही 76 जना मान्छे मारेको कुरा उठ्छ ओलीलाई ठाउँ ठाउँमा ओली पक्षका मान्छेहरूलाई प्रश्न गर्छन् होइन।
त्यो प्रश्न त गर्छन् जनताले।
त्यसकारण यिनीहरू जवाब दिएर आजित हुन्छन् र काङ्ग्रेसका गगन थापाहरूले पनि शेरबहादुर देउवाको अपजसको भारी बोकेर चुनावमा जान सकेन भने यत्रो विद्रोह गर्यो होइन, त्यसलाई महाधिवेशन पद्धतिले साथ दिए। अब एमालेमा चाहिँ अब गगन थापाले भने जस्तो कुरो नै रहेछ, त्यहाँ चाहिँ ओलीका अब सबै एकदम भाइ भारदार
भनेको गगन थापाले भने जस्तै एमाले चाहिँ दासहरूको पार्टी भयो, मरेका लासहरूको पार्टी भयो, बाहरूको पार्टी भयो।
हो त। एउटै नेतृत्व परिवर्तन गर्न सकेन, त्यहाँ ओलीको एक लौटी हैकम मात्र रहेछ भन्ने त देख्यो नि। त्यहाँभित्र अध्यक्ष जितेर हुन्न, जनताको नजरमा त्यो के प्रभाव पर्छ भन्ने कुरा त्यहाँ मूल्याङ्कन गर्न सकेन र गगन जस्तो टक्कर दिने युवा त्यहाँ भएन। मैले त पहिले भनेको थिएँ गोकर्ण विष्टहरू जस्ता गगन जसरी चाहिँ अध्यक्ष दाबी गरेर आउन सके भए त्यहाँको नि स्थिति परिवर्तन हुन सक्थ्यो। किनभने आज त हेर्नुहोस् त, योगेश र गोकर्णले त चुनाव जिते नि, युवा त रोजेर छन् नि एमालेमा नि होइन।
हो।
ईश्वर पोखरेलहरू भएको भएर ओलीलाई खुदो पल्ट्यो।
ल हेर्नुहोस् त, त्यत्रो विश्वास गरेको योगेश भट्टराईले समेत टिकट पाएनन्। केवल विद्रोह गर्ने मध्ये एकजनाको कर्ण विष्टले मात्रै टिकट पाएका छन्, अरू 12 जना बाहिर छन्। सम्भवतः ओलीकै प्यानल भित्र रहेका शङ्कर पोखरेलले समेत टिकट नपाउने अवस्था छ, होल्डमा राखिएको छ भनेर भनिएको छ।
हो, एमालेमा त के
भनेको यो चुनावबाट कुनै पार्टी सकिँदैछ भने त्यो एमाले हो।
हो, नोक्सान गम्भीर हुन्छ। अब सकिने भनेर ऊ जिरोमा पुग्दैन, ऊ तेस्रो पुग्यो भने ऊ सकिहाल्यो नि। पहिलो पार्टी भनेर सरकार चलाउन हिँडेको पार्टी तेस्रो पुग्यो भने सकिएन, सक्यो नि। रासोपाको उदय भयो भने त उसलाई गम्भीर धक्का लाग्यो। अब गगन काङ्ग्रेस पहिला भएर आयो भने सरकार उसले बनाउँछ, भोलि गगनहरूले पनि अनि फेरि एमालेसँग मिलेर सरकार बनाउनु हेर्दैनन् भन्ने म देख्छु होइन। त्यसकारण चाहिँ अब एमालेलाई त गम्भीर धक्का लाग्छ। त्यही भएर उसले पूर्व आवाज पाएर ऊ हेर्नुहोस् निर्वाचन आएको काङ्ग्रेस पार्टीको निर्णय विरुद्ध एमालेका नेताहरू बोलिरहेका छन्, यो गलत भयो, यो राजनीतिक प्रतिशोध भयो, अथवा यो चाहिँ हिजो रवि
स्वयं केपी ओलीले भनेका छन् यो कसले खेल खेल्यो यहाँ भनेर।
हो, अनि हिजो रवि लामिछानेलाई गृहमन्त्री लिँदा चाहिँ ठिक थियो, मुद्दा हाल्दा चाहिँ होइन प्रतिशोध हामीले भयो भन्दा होइन भने आज महान्यायाधिवक्ताले निर्णय उल्टाइदियो भने चाहिँ महान्यायाधिवक्ताले अथवा प्रहरीले चाहँदा जे पनि गर्न सक्दो रहेछ भन्ने त देखियो होइन। त्यसकारण अब अहिले उनीहरूले सपना देखाएका छन्, किनभने हाम्रो खिलाफमा जनमत रहेछ, हाम्रो खिलाफमा चाहिँ जनता रहेछन् भन्ने कुरा उनीहरूले आदि बुझे, अब आदि चाहिँ चुनावपछि बुझ्छ।
त्यो सभापति गगनले पाउँदै गर्दाखेरि जुन काङ्ग्रेसका भोटर्स छन्, अघिल्लो पटकको चुनावमा 28 लाखको हाराहारीमा काङ्ग्रेसको भोट आएको छ देशैभरिबाट, त्यो भोटर्सहरूलाई चाहिँ गगन थापाले बरकरार राख्न सक्ला नि त? अब काङ्ग्रेस पहिलाकै स्थितिमा रहन सक्ला अथवा के होला काङ्ग्रेसको अवस्था?
होइन, हेर्नुहोस्, गगन थापा आधिकारिक काङ्ग्रेस भएर जाँदा त्यसको राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पर्छ, किनभने एउटा युवा क्रेज आयो होइन। अर्को राजनीतिक दलका नेताहरूमध्ये युवा नेता भएको पार्टी अब काङ्ग्रेस भयो, कि रासोपा कि काङ्ग्रेस होइन।
तर आरोप त गगन थापामाथि पनि छन्, कहिले बाख्राको आरोप, कहिले टियुमा के के गरेको भन्ने आरोप, कहिले पूर्वमा तपाईँको स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ चलखेल गरे हस्पिटलमै, मेडिकल कलेजमै भन्ने कुराहरू पनि छन्।
होइन, हेर्नुहोस्, गगनलाई एउटा सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध बोलेपछि पनि धेरै मान्छेहरू खिलाफमा थिए, तथापि अहिले नेतृत्व विरुद्ध जसरी आवाज उठाएर नेतृत्व स्थापित भयो, त्यसकारण के छ भन्दा आवाज उठ्दा पनि ठुलो भ्रष्टाचारको काण्ड होइन, ठुलो घोटालाको काण्डमा गगन छैन नि, अब झिना मसिना कुरा ल्याएका छन् होइन। अब त्यसको पनि आधिकारिकता अब स्पष्ट छैन। अब गगनको त्यस्तो ठुलो ध्वस्त क्यारियर हुने खालको काण्ड चाहिँ छैन,
तर जनताको प्रश्नको कठघरामा त छन् गगन पनि।
छन्, त्यसको त उत्तर दिनुपर्छ। र अब सम्भावित काङ्ग्रेसको नेतृत्व भएपछि नि अब उनले आफ्ना व्यवहार होइन, आफ्नो कार्यशैली सुधारेर अगाडि बढ्नुको फेरि गगनसँग नि विकल्प चाहिँ छैन।
गगनले काङ्ग्रेसको आधिकारिकता पाउँदै गर्दाखेरि यसलाई काङ्ग्रेसको फुट भन्ने कि जुट भन्ने त?
होइन, यसलाई काङ्ग्रेस फुटिया चाहिँ भन्न मिल्दैन, किनभने वैधानिक रूपमा काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर अथवा अहिलेको मौजुदा योभन्दा अगाडिको कार्य समिति को वैधानिक हो भन्ने प्रश्न हो। त्यहाँ काङ्ग्रेस दुइटै काङ्ग्रेस हुन्। अब वैधानिकता चाहिँ विशेष महाधिवेशन पक्षधरले पाएपछि अब अरू जो गगनपट्टि आएनन् ती चाहिँ बाहिर परे। काङ्ग्रेसै फुटिया त होइन, फुटाउने भने त दलले राजनीतिक दल सम्बन्धी ऐन 73 अनुसार 40% चाहिँ त्यो सांसदहरू लिएर होइन फुटाएर अर्को पार्टी दर्ता गर्ने दल फुटिया हो। अब यो त दल फुटिया होइन, यो नेतृत्व परिवर्तन भएको रूपमा बुझ्नुपर्छ, फुटिया होइन यो।
भनेको अब अदालतबाट पनि गगनले नै आधिकारिकता पाए भने देउबाको राजनीति सकियो।
सक्यो। अब अदालतबाट चाहिँ फेरि यो देउबा काङ्ग्रेसहरूले चाहिँ आधिकारिकता पाए हुन त ट्याम पनि छैन। अब निर्वाचन सरे बाहेक त म त्यो सम्भावना देख्दिनँ, निर्वाचनको मनोनयन पत्रको सेड्युल सरे बाहेक त्यो देख्दिनँ। अब सार्दियो निर्वाचन आयोगले भने त अब अदालतले त्यही अनुसारको आदेश गरिदियो भने त केही होला, नत्र चाहिँ अहिले तपाईँले भने जस्तो देउबाको मात्र होइन, दोस्रो पुस्ताका यी 7-8 दाजुभाइ जो नेता सभापति बन्छु भनेर हिँडेका थिए, सबै चाहिँ एउटा झड्काले उनीहरू चाहिँ सडकमा पुगे, रोडमा पुगे।
कार्यकर्ता त गगनसँग छन्।
कार्यकर्ता गगनसँग छन्, देशभरिका काङ्ग्रेस गगन पक्षमै छ।
केवल 12 जना नेता मात्रै देउवा पक्षका भए।
यो त कस्तो भने एमालेबाट समाजवादी फुटेर हिँडे नि, नेता अधिकांश उता थिए, यहाँ एउटा ओलीहरू र एक दुईजना थिए, यही एमाले भयो, त्यो काङ्ग्रेस त्यस्तै हो। त्यसकारण काङ्ग्रेसको आधिकारिकता जसले पाउँछ अब त्यसलाई नै जनताले सपोर्ट गर्छन्, किनभने काङ्ग्रेस भने चाहिँ एउटा
तर अब त यस्तो अवस्था बनिसक्यो, फेरि देउवाको हातमा आधिकारिकता गयो भने काङ्ग्रेस सकियो।
काङ्ग्रेस पनि सकियो, त्यसमा पनि गगन विश्व प्रकाशहरू पनि सके होइन, स्वतन्त्र आउनु पर्यो। तथापि अब उनीहरूको चाहिँ एउटा चार्म अझ पनि छ होइन। अब त्यो आधिकारिकता अब जाँदैन भन्ने चाहिँ किन पनि देखियो भने अब शेखर पक्ष पनि गगन पक्षमा गएर टिकट लिन हिँड्दैछ भन्दा त एउटा काङ्ग्रेसको ठुलो तब्का यता हुने भयो। त्यस कारण एउटा कुरा के बुझ्नु पर्दछ भने जो आफ्ना श्रीमती छोराछोरी बनाउँछु भनेर हिँड्छन् तिनले पार्टी पनि सिद्धाए, आफू पनि सिद्धाए, र जो अकुत सम्पत्ति कमाउन हिँड्छन् तिनले आफ्नो क्यारियर पनि सिद्धाए होइन, पार्टी पनि सिद्धाए। त्यही हालतमा आज चाहिँ काङ्ग्रेसका नेताहरू पुगे, किनभने 20औं वर्ष 50औं वर्ष राजनीति गरेका नेता आज हेर्नुहोस् रोडमा पछाडिसके। अब एमालेमा पनि सबै रोडमा पुगिसके, फगत एउटा केपी ओली बाँचेका छन्। यो चुनावपछि केपी ओलीलाई पनि रोडमै पुर्याउने निर्णय चाहिँ आउँछ भन्ने देखिन्छ, किनभने उनको दम्ब र अहङ्कार जनताले मन पराएका छैनन्, त्यो कुरा उनीहरूले बुझेका छैनन्। जब रोडमा पछारिन्छन् अनि मान्छेले त्यो कुरा बुझ्छ,
भनेको केपी ओलीको दम्ब र घमण्ड अब बालेन शाहको जितसँगै समाप्त हुन्छ।
समाप्त भइहाल्छ नि। त्यो जानु भनेकै अहिले झड्का लागिरहेछ एमालेलाई, 440 भोटको झड्का लागिरहेछ, तिलमिलाइसकेका छन्, किनभने सहज जितेर सुरक्षित भएको ठाउँमा अब खतराको घन्टी भइसक्यो
तिल मिलाउँछन् ओली अब। हेर्नुहोस् त, 52,000 मत ल्याएका छन् ओलीले अघिल्लो पटकको चुनावमा।
होइन। त्यो त यस्तो हुन्छ, हेर्नुहोस् हिजो राजेन्द्र लिङ्गदेनसँग मिलेको थियो, ओलीको लोकप्रियता नि थियो, अब त्यो अवस्था छैन। अनि अर्को प्रधानमन्त्री नै बन्ने लेभलको मान्छे गइसकेपछि युवाको क्रेज अनुसार त्यहाँ बालेनलाई कम आँक्नु चाहिँ एमालेको दुर्भाग्य हुन्छ।
लेभल मात्रै होइन, घोषणा गरेको छ रासोपाले, रासोपाको भावी प्रधानमन्त्री बालेन शाह जो केपी ओलीसँग भिड्दैछ।
अर्को कुरा के छ भन्दा बालेन शाहको निर्वाचनको प्रचारको रणनीति यस्तो खतरा छ, त्यो उनीहरूले त्यहाँ प्रचारमा गएपछि थाहा पाउँछन्। त्यो अन्तर्राष्ट्रिय स्तरको प्रचारको रणनीति छ।
भोलिबाट सुरु हुँदैछ।
त्यस कारण हेर्नुहोस् केपी ओली त तिलमिलाएर सामाजिक सञ्जाल बन्द गर्न हिँड्या, सामाजिक सञ्जालमा बोलेर केही हुन्न, यी बोलेर के हुन्छ भने आज लाइकको बटन थिच मेरो लागि सेयर गर भन्न थालिसके। त्यो भने कम लाजमर्दो कुरा हो। पूर्व प्रधानमन्त्रीले हामी जस्ता एउटा व्यक्तिले इन्टरभ्यू दिन त त्यहाँ लाइक गर सेयर गर भन्दैनौँ, गरौँ कि नगरौँ हेर हेर केही लिग होइन भन्छौँ।
भनेको ओलीले एक किसिमले हार स्वीकारिसके
हो, किनभने त्यहाँ लाइक सेयर गर भन्नुपर्ने अवस्था भनेको त दयनीय अवस्था हो नि।
हो।
त्यो त मान्छेले आफूले बुझेर राम्रो लाग्यो त्यसै लाइक सेयर गर्छन् होइन। अनि गलत गर्ने अनि कार्यकर्तालाई लाइक सेयर गर भनेर कार्यकर्ताले मानेर रहन्छन् भन्ने देखियो। त्यसकारण सामाजिक सञ्जालको क्रेडिबिलिटी रवि र गगनहरूले लिए हामी पनि लिनुपर्छ भनेर हिँडेका छन् होइन। त्यो चाहिँ उनीहरूलाई प्राप्त छैन, प्राप्त हुनेवाला पनि छैन, किनभने उनका गतिविधि नै त्यस्ता छन्।
अब अहिलेको अवस्थामा नयाँ शक्ति बनेर उदाउँदैछ रासपा भनेर चर्चा छ। जब रवि र बालेनको एकता भयो, त्यो एकताले देश नै एकीकृत भएको सन्देश दियो भनेर पनि भन्छन्, भनेका छन् उनीहरूले। हामी नेपाली हाँसेको हेर्न चाहन्छौँ भनेर भनेका छन्। जनताको चाहना पनि हाँस्ने नै छ। यो एकताले साँच्चै देशलाई मजबुत बनाएर र जनताको विश्वास जित्न सक्ला, तपाईँलाई के लाग्छ?
होइन, हेर्नुहोस्, निश्चित रूपमा बालेन, रवि र कुलमा नै एकता भइदिए भए अझ प्रभाव पर्थ्यो। नहुँदा पनि दुईटा व्यक्ति एक हुँदा पनि यिनीहरू युवाहरूको र आम जनताको चाहिँ आवाज बोलिराखेका छन् र आम जनताले रुचाइराखेका छन् र बालेनलाई हेर्नु जति भए पनि युवाले रुचाएका छन्। र अब के छ भन्दा जनताले जुन परिवर्तनको चाहना राखेका छन् त्यो यिनीहरू मार्फत हुन्छ कि भनेर हेर्नुहोस्, हिजो पनि रासोपालाई जिताइदिया हो होइन।
हो हो।
अब यो वर्षसम्म, यो चुनावसम्म उनीहरूको त्यो अवस्था बरकरार रहन्छ होइन। त्यसकारण अब अप्रत्याशित रूपमा उनीहरूले सिट पनि बढाउने देखिन्छ, उनीहरूको क्रेज पनि बढ्दो देखिन्छ। र एउटा चाहिँ झड्का उनीहरूलाई पनि केले लाग्यो भन्दा अब गगन काङ्ग्रेस चाहिँ आधिकारिक भएर गएपछि त्यहाँ पनि युवा आए, त्यसकारण काङ्ग्रेसका भोटर जति बिच्केर यतापट्टि दिने थिए, रासोपालाई भोट हाल्ने थिए, ती भोट चाहिँ हाल्दैनन् भन्ने एउटा खतरा पनि रह्यो। तर अहिले चाहिँ चुनाव चाहिँ के हुने भयो भने तपाईँको हेर्नुहोस्, अब रासोपा भर्सेस काङ्ग्रेस र ओली तिनटाको चुनाव हुने देखिया छ।
भनेको बाहिरी रूपमा हेर्दाखेरि चाहिँ रवि भर्सेस गगनको चुनाव हुने भयो यहाँ।
रवि भर्सेस गगन, ओली भर्सेस रवि, अब गगन भर्सेस ओली पनि हुने भयो। त्यस कारण त्रिपक्षीय भिडन्त हुने भयो। किनभने देउवा काङ्ग्रेस हुँदा यिनीहरू मिलेर जाने खतरा पनि थियो र नमिल्दा पनि कति ठाउँमा चाहिँ यिनीहरूले बालेन रवि जस्ता ठाउँमा हराउनलाई एकता गर्थे भने त्यो सम्भावना पनि झिनो रह्यो। अब
हिजोको दिनमा त बालेन शाह रवि लामिछानेको एकता नहुँदै गर्दा चर्चा चल्थ्यो। भोलिको दिनमा तपाईँको काठमाडौँ क्षेत्रमा 4 बाट गगन नै हार्नुपर्ने अवस्था आउन सक्छ। अहिलेकै अवस्था भयो भने जति बेला प्रतिशोध साध्यो रविमाथि त्यति बेला त यो विषयमा पनि धेरै चर्चाहरू चले। अब गगनलाई कतिको सहज छ तपाईँलाई के लाग्छ?
होइन, गगनलाई एउटा हेर्नुहोस्, पार्टी सभापति प्रधानमन्त्रीको उम्मेदवार भएको देख्दा जनताको नजरमा अलिकति क्रेज बढ्ने देखिन्छ। तर खतरा चाहिँ अब कहाँबाट छ भन्दा नि, एउटा रवि पक्षले पनि त्यहाँ राम्रो उम्मेदवार दिन्छन्, त्यसबाट खतरा छ। अर्को खतरा चाहिँ काङ्ग्रेसभित्रै अन्तर्घात हुन्छ कि भन्ने गम्भीर खतरा चाहिँ त्यहाँ छ। किनभने त्यो भयो भने ल अब आधिकारिक काङ्ग्रेसको सभापति भनेर सबै मिलेर हराइदिने खतरा छ। त्योतर्फ चाहिँ गगन अब अथवा काङ्ग्रेस सचेत भएर अगाडि बढेन भने
तर गगन थापाले भनेका छन् यो समग्र नेपाली काङ्ग्रेसको जित हो, म कसैलाई काखा पाखा पार्दिनँ, असन्तुष्ट पक्षका नेताहरूलाई पनि टिकट दिने क्रममा मेरो भेदभाव हुँदैन भनेर भनेका छन् उनले।
हो ठिक छ।
अहिलेसम्म आधिकारिक रूपमा कसले कुन पक्षले कति टिकट पायो भन्ने कुरा त बाहिर आएको छैन। सम्भवतः बेलुकासम्ममा कुन पक्षले कति पायो भन्ने कुरा पनि आउँछ। त्यो भयो भने काङ्ग्रेसलाई एकताबद्ध बनाउनका लागि गगन थापा सक्षम होला नि त?
अब हेर्नुहोस्, मलाई के लाग्छ भन्दा गगन थापा पक्षसँग म पनि अलिकति नजिकबाटै कुरा गरिराखेको हुन्छु होइन। उनीहरूले हेर्नुहोस् अहिले यी 7-8 दाजुभाइ होइन र देउबा दम्पतिहरूलाई टिकट दिन पनि हुँदैन र दिँदैनन् पनि, किनभने यो लडाइँ नै यसैको लागि हो। त्यस कारण यी प्रकाशमान होइन, तपाईँको अब विमलेन्द्र निधि यस्ता टाइपका टिकट पाउँदैनन्, उनीहरू लिन पनि जाँदैनन्।
ए भनेको देउबा, आर्जु देउबा, तपाईँको पूर्वबाट कृष्ण सिटौला लगायतका व्यक्तिहरूले टिकट पाउन सम्भावना छैन।
ए 7-8 दाजुभाइ भन्नुहोस् न, छैन, यिनीहरू लिन पनि जानुहुन्न। यिनीहरू त डाडुमा तातो पानी डुबेर मरे होस्, किनभने दोस्रो पुस्ताको प्रधानमन्त्री र पार्टी हाल्छु भने मान्छे आज गगनको क्रेज, यिनीहरूको दुत्कार हेर्नुहोस् त, यिनीहरूलाई पब्लिक स्तरमै रुचाएका छैनन्। त्यस कारण यिनीहरू टिकट माग्न जानु पनि हुन्न, यिनीहरूलाई टिकट दिनु पनि हुन्न। त्यो हुनासाथ त्यो पक्षका अरू युवालाई पनि गगनले समेट्छन् उनीहरू आउन चाहे भने होइन। अनि कोइराला पक्ष चाहिँ गगनपट्टि नै गएर टिकट लिन्छ जस्तो लाग्छ र टिकट दिन्छन् पनि गगनले।
जो न्युट्रल बसेका थिए चन्द्र भण्डारी, सुनिल शर्मा, शेखर कोइराला त खुलेरै लागेका थिए देउवा पक्षमा।
अनि उनीहरूले त पाइहाल्छन् टिकट पनि।
पछिल्लो समय उनी न्युट्रल छन्, आज अदालत पनि गएनन् सम्भवतः।
अब तैपनि टिकट माग्न गयो भने उनीहरूलाई चाहिँ टिकट दिन्छन् होइन, दिनु पनि पर्छ। र त्यहाँ चाहिँ टिकट भागबन्डा हिसाब होइन, अब गगनको जस्तो रासोपामा रविको चल्छ त्यसरी नै गगनको हिसाबमा मात्रै टिकट बाँड्ने कार्यक्रम चाहिँ हुन्छ भन्ने लाग्छ गगन विश्वप्रकाशहरूको।
विधानमा के छ सर? यो विशेष महाधिवेशन भयो, अबको 6 महिनाभित्रमा नियमित महाधिवेशन गर्नुपर्छ। अब यो विशेष महाधिवेशनलाई नि मान्यता दिएर अगाडि बढ्छ काङ्ग्रेस कि फेरि अबको 6 महिनामा हुने नियमित महाधिवेशन गर्नै पर्छ?
नियमित महाधिवेशन गर्नु पनि पर्छ र उसले गर्छ होइन। अहिले चुनाव प्रयोजनको लागि यत्रो भएको छ नि, अब चुनावमा अहिले विशेष महाधिवेशन पक्षधर आधिकारिक काङ्ग्रेस गएर भएर गएपछि उनीहरूका मान्छे जितेर आउँछन् होइन। अब भोलि सरकारै बनाउने अवस्थामा आयो भने त्यहाँ पदका पनि कुरा आए, पावरका पनि कुरा आए। त्यसले गर्दा अब महाधिवेशनमा पनि जुन अलोकप्रियता पक्षधर छन् नि उनीहरू पराजित हुने अवस्था बन्न सक्छ, गगन पक्ष नै हाबी हुने अवस्था रहन सक्छ। अब चुनावमा चाहिँ अलिकति जिताएर ल्याउनु पर्यो काङ्ग्रेसलाई
भनेको अबको केही समयका लागि 5-10 वर्षका लागि, कम्तीमा पनि 10 वर्षका लागि गगनका हातमा काङ्ग्रेस गयो भनेर विश्वास गर्दा हुन्छ जनताले?
होइन। दुईटा हो हेर्नुहोस्, अदालतले आधिकारिकता दिएन र भोलि काङ्ग्रेसबाट देउवाले टिकट बाँड्यो भने फेरि गगन सिद्धिन्छन् होइन। त्यो त खतरा दुवै पक्षको जीवन मरणको सवाल हो। अब गगनले नै टिकट बाँड्यो भने अर्को पक्ष सिद्धिन्छ, त्यो प्रश्न छ। किनभने आधिकारिक काङ्ग्रेस जुन हो त्यसैको सबै कार्यकर्ता छन्, त्यही पार्टी चल्छ। र अर्को पक्ष चाहिँ हेर्नुहोस्, हिजो देउवाले काङ्ग्रेस प्रजातान्त्रिक बनाएर गएको भए नि सिट ल्याइथियो नि, अब त्यो क्रेज देउवाहरूमा छैन, बरु गगन विश्वप्रकाशहरूमा छ।
तर अस्तिसम्म हल्ला चल्थ्यो, अब रवि लामिछाने जेलभित्र हुँदाखेरि रविमाथि प्रतिशोध भयो, जनताहरूले चाहिँ 40 लाख जनताले रवि लामिछानेलाई हस्ताक्षर गरे, ती सबै रासोपाका भोटर्स हुन् भनेर चाहिँ जुन किसिमले चर्चा चलाइयो, अब बालेनसँग एकता भइसके पश्चात।